जापानलाई कर्मभूमि बनाउने योजनामा रहेकाहरुलाई खुसीको खबर। जापानको रेलवे क्षेत्रमा जनशक्ति अभाव एक महत्वपूर्ण चुनौती बनिरहेको अवस्थामा जेआर पूर्वी जापान यानि जेआर हिगासी निहोनले विदेशी जनशक्ति भर्नाका लागि नयाँ प्रशिक्षण व्यवस्था ल्याउने निर्णय गरेको छ। यो कार्यक्रम आफ्नै कम्पनीका लागि मात्रै नभई अन्य रेलवे कम्पनीहरूलाई समेत समेट्ने गरी सम्पूर्ण उद्योगका लागि पहल स्वरूप अगाडि बढाइने बताइएको छ। जेआर पूर्वी जापानले नयाँ आर्थिक वर्षभित्रै रेलवे सवारी साधन, रेलमार्ग तथा अन्य पूर्वाधारको मर्मत सम्भारमा संलग्न विदेशी जनशक्ति सुनिश्चित गर्न नयाँ प्रशिक्षण व्यवस्था लागू गर्नेछ। गत वर्ष जापान सरकारले निर्दिष्ट दक्ष कामदार यानि तोक्ते गिनो भिसामा रेलवे क्षेत्रलाई पनि समावेश गरेपछि जेआर पूर्वी जापानले आफ्नै प्रशिक्षण केन्द्रमा विदेशी प्रशिक्षार्थीहरूलाई प्रशिक्षण दिने योजना बनाएको छ। यो प्रशिक्षण अधिकतम 90 दिनसम्म सञ्चालन हुनेछ, जस अन्तर्गत प्रशिक्षार्थीहरूलाई रेलवे सम्बन्धी आवश्यक ज्ञान प्रदान गरिनेछ। यस प्रशिक्षण प्रणाली अन्तर्गत जेआर पूर्वी जापान मात्र नभई अन्य रेलवे कम्पनीहरूका लागि समेत विदेशी प्रशिक्षार्थीहरूलाई स्वागत गरिने बताइएको छ। लक्ष्य अनुसार वर्षेनी झण्डै 100 जना विदेशी जनशक्ति उत्पादन गरी सम्पूर्ण रेलवे उद्योगमा जनशक्ति आपूर्ति गर्ने योजना रहेको छ। यस योजना अन्तर्गत यसै महिनादेखि इन्डोनेसिया र भियतनामका 25 जना प्रशिक्षार्थीहरूलाई परीक्षणका रूपमा प्रशिक्षणमा सामेल गरिनेछ। उनीहरूले आवश्यक परीक्षा उत्तीर्ण गरी निर्दिष्ट दक्ष कामदार भिसा प्राप्त गरेपछि यो वर्षको गर्मीयामबाट जेआर समूहभित्रै समाहित गरिने बताइएको छ। जेआर पूर्वी जापानका अध्यक्ष योइची किसेले पत्रकार सम्मेलनमा भने, जनशक्ति अभाव सबै रेलवे कम्पनीहरूका लागि साझा समस्या हो। हामी सामूहिक रूपमा दक्ष जनशक्ति उत्पादन गरेर रेलवे उद्योगको दिगो सञ्चालन सुनिश्चित गर्न चाहन्छौँ। त्यसैले यो प्रयास थालनी गर्दैछौँ। जापानलाई कर्मभूमि बनाउने योजनामा रहेकाहरुलाई खुसीको खबर। जापानको रेलवे क्षेत्रमा जनशक्ति अभाव एक महत्वपूर्ण चुनौती बनिरहेको अवस्थामा जेआर पूर्वी जापान यानि जेआर हिगासी निहोनले विदेशी जनशक्ति भर्नाका लागि नयाँ प्रशिक्षण व्यवस्था ल्याउने निर्णय गरेको छ। यो कार्यक्रम आफ्नै कम्पनीका लागि मात्रै नभई अन्य रेलवे कम्पनीहरूलाई समेत समेट्ने गरी सम्पूर्ण उद्योगका लागि पहल स्वरूप अगाडि बढाइने बताइएको छ। जेआर पूर्वी जापानले नयाँ आर्थिक वर्षभित्रै रेलवे सवारी साधन, रेलमार्ग तथा अन्य पूर्वाधारको मर्मत सम्भारमा संलग्न विदेशी जनशक्ति सुनिश्चित गर्न नयाँ प्रशिक्षण व्यवस्था लागू गर्नेछ। गत वर्ष जापान सरकारले निर्दिष्ट दक्ष कामदार यानि तोक्ते गिनो भिसामा रेलवे क्षेत्रलाई पनि समावेश गरेपछि जेआर पूर्वी जापानले आफ्नै प्रशिक्षण केन्द्रमा विदेशी प्रशिक्षार्थीहरूलाई प्रशिक्षण दिने योजना बनाएको छ। यो प्रशिक्षण अधिकतम 90 दिनसम्म सञ्चालन हुनेछ, जस अन्तर्गत प्रशिक्षार्थीहरूलाई रेलवे सम्बन्धी आवश्यक ज्ञान प्रदान गरिनेछ। यस प्रशिक्षण प्रणाली अन्तर्गत जेआर पूर्वी जापान मात्र नभई अन्य रेलवे कम्पनीहरूका लागि समेत विदेशी प्रशिक्षार्थीहरूलाई स्वागत गरिने बताइएको छ। लक्ष्य अनुसार वर्षेनी झण्डै 100 जना विदेशी जनशक्ति उत्पादन गरी सम्पूर्ण रेलवे उद्योगमा जनशक्ति आपूर्ति गर्ने योजना रहेको छ। यस योजना अन्तर्गत यसै महिनादेखि इन्डोनेसिया र भियतनामका 25 जना प्रशिक्षार्थीहरूलाई परीक्षणका रूपमा प्रशिक्षणमा सामेल गरिनेछ। उनीहरूले आवश्यक परीक्षा उत्तीर्ण गरी निर्दिष्ट दक्ष कामदार भिसा प्राप्त गरेपछि यो वर्षको गर्मीयामबाट जेआर समूहभित्रै समाहित गरिने बताइएको छ। जेआर पूर्वी जापानका अध्यक्ष योइची किसेले पत्रकार सम्मेलनमा भने, जनशक्ति अभाव सबै रेलवे कम्पनीहरूका लागि साझा समस्या हो। हामी सामूहिक रूपमा दक्ष जनशक्ति उत्पादन गरेर रेलवे उद्योगको दिगो सञ्चालन सुनिश्चित गर्न चाहन्छौँ। त्यसैले यो प्रयास थालनी गर्दैछौँ।